नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। सुरुवात गरौँ आजका गतिविधिबाट।
काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठको संयोजकत्वमा गठित उपभोक्ता हित संरक्षण समितिले 22 दिनमा 123 वटा तरकारी, फलफूल तथा खाद्य पसलहरूको अनुगमन गरेको जनाएको छ। अनुगमन गरिएका पसलहरूमध्ये 26 वटा पसलहरूलाई आर्थिक जरिवाना गराइएको र जरिवानाबाट 12,87,000 रुपैयाँ राजस्व सङ्कलन भएको बुधबार पत्रकार सम्मेलन मार्फत उपप्रमुख एवं समितिकी संयोजक हरिप्रभा खड्गी श्रेष्ठले जानकारी दिनुभएको हो।
अनुगमन गरिएका 123 ठाउँमध्ये 26 वटा पसललाई आर्थिक जरिवाना गराएको छ। व्यापारमा भएको कसुरका आधारमा अनुगमन टोलीले वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई कारवाहीका लागि लेखेर पठाउने गरेको छ। विभागले व्यापारीलाई उपभोक्ता संरक्षण ऐन 2075 ले दिएको अधिकार प्रयोग गरेर आर्थिक जरिवाना तिराउँदै आएको छ। यसरी तिराइएको जरिवानाबाट 12,87,000 रुपियाँ राजस्व सङ्कलन भएको छ। जरिवाना पर्नेले कम्तीमा 1,000 र बढीमा 2,55,000 रुपियाँ तिरेका छन्।
संविधानको अनुसूची 8 र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले दिएको अधिकार प्रयोग गरी काठमाडौँ महानगरपालिकाले नियमित रूपमा बजार अनुगमन गर्दै आएको उपप्रमुख श्रेष्ठले बताउनु भएको छ। उपभोक्ता हित संरक्षण समितिले जानकारी नदिई बजारको अनुगमन गर्दा धेरै मात्रामा अखाद्य वस्तुहरू पक्राउ गर्न सफल भएको उहाँले बताउनु भएको छ। अनुगमनको कार्यलाई थप प्रभावकारी बनाउन निरन्तर रूपमा बजारको अनुगमन गर्दै जाने उपप्रमुख श्रेष्ठले बताउनु भएको छ।
हामी व्यापारीहरूसँगै पनि समन्वय गरेर उहाँलाई जानकारी दिएर हामी अब चाहिँ उहाँलाई बोलाएर अब तपाईँहरू चाहिँ यो किसिमले चाहिँ हामी दर्तामा पनि कतिपय चाहिँ अहिले चाहिँ कस्तो पनि भइरहेछ भने दर्तामा पनि महानगरमा आइरहेको छैन। यसले गर्दा चाहिँ अब दर्तामा पनि नियमित दर्तामा पनि आउने चाहिँ हामीले चाहिँ एकदम पूर्ण आशा राखेका छौँ।
वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका साथसाथै स्थानीय तहलाई पनि संविधानले बजार अनुगमन सम्बन्धी अधिकार दिएको छ। स्थानीय सरकारको रूपमा रहेको काठमाडौँ महानगरपालिकाले पनि संविधानले दिएको अधिकारको प्रयोग गर्दै निरन्तर रूपमा बजार अनुगमन गरिरहेको छ। तर बजार अनुगमनका क्रममा पक्राउ परेका व्यवसायीहरूलाई कारबाही गर्ने अधिकार भने स्थानीय तहलाई नभएकाले बजार अनुगमन र त्यस सम्बन्धी गर्नुपर्ने कारबाहीको अधिकारहरू एउटै निकायले गर्न आवश्यक देखिएको काठमाडौँ महानगरपालिकाका सहसचिव राजेश्वर गेवालीले बताउनु भएको छ।
संविधानको अनुसूचीले स्थानीय तहलाई पनि यो अधिकार प्रदान गरेको छ र स्थानीय स्तरमा के भइरहेको छ भन्ने कुराको विशेष जानकारी सूचना जनप्रतिनिधिज्यूहरू लगायतबाट स्थानीय तहमै बढी जानकारी हुन्छ। तर अहिलेको हाम्रो मौजुदा संरचनामा मैले यो सबै समेटेर भन्न खोजेको, कारवाही गर्नको लागि वाणिज्य विभागले पनि खाद्य प्रविधिले पनि सिडिओ कार्यालय पठाउनु पर्ने अवस्था छ। जरिवाना तोक्न सक्नुहुन्छ उहाँहरूले, कारवाही गर्ने विषयमा चाहिँ प्रमुख जिल्ला अधिकारीले पठाउनु पर्ने अवस्था छ। भन्दाखेरि उपभोक्ता हितसँग जोडिएको विषय, गुणस्तर, कम गुणस्तरको, कालोबजारी, म्याद गुज्रेको, यी आदि विषयहरू हेर्ने गरी चाहिँ एउटै कानुनले एउटै निकायलाई यो चाहिँ अधिकार दिनुपर्छ जस्तो चाहिँ हाम्रो भावना हो।
बजार अनुगमन सम्बन्धी अधिकार स्थानीय तहलाई पनि छ भन्ने विषयमा व्यवसायीहरू अझै पनि अनभिज्ञ भएको पाइएको महानगरपालिकाको कृषि विभागका प्रमुख हरि भण्डारीले बताउनु भएको छ। संविधानले दिएको अधिकारको प्रयोग गरी चाडबाडको समयमा मात्र नभई 12 महिना समितिले अनुगमन गर्ने गरेको उहाँले बताउनु भएको छ।
महानगर अथवा स्थानीय निकायले पनि विभिन्न ऐन नियमहरूबाट आफ्नो क्षेत्रमा बजारको अनुगमन गर्न पाउँछ, न कि वाणिज्यको मात्रै अथवा खाद्य प्रविधिको मात्रै अधिकार त्यो अब बिस्तारै सरेर स्थानीय निकायमा हस्तान्तरण भइसकेको छ।
कार्यक्रममा उपभोक्ता हित संरक्षण समितिका सदस्य माधव तिमिल्सिनाले महानगर क्षेत्रभित्रका बजार अनुगमन गर्ने क्रममा बजारको अवस्था धेरै दयनीय भएको पाइएको बताउनु भएको छ। बजारमा बिक्रीका लागि राखिएका सामानको उपभोग गर्ने समय सकिएर प्रयोग गर्न नमिल्ने सामान बेचिरहेको पाइएको उहाँले बताउनु भएको छ। त्यसरी उपभोग गर्न नमिल्ने सामान बेचिरहेका 11वटा पसलबाट करिब 10 लाख रुपैयाँ मूल्य बराबरको सामान बरामदपछि नष्ट गरिएको समितिका सदस्य तिमिल्सिनाले जानकारी दिनुभयो।
म्याद सकिएका वस्तुहरू, लेबल नभएका खाद्य वस्तुहरू ठुलो मात्रामा हामीले करिब 10 लाखभन्दा बढीको जफत गरेर नष्ट पनि हामीले गरेका छौँ। त्यस्तै गरी अहिले पनि अधिकांश व्यवसायीहरू दर्ता नभएको, खरिद बिल जारी नभएको, बिक्री बिल जारी नगरिएको देखि लेबल नभएका, महत्त्वपूर्ण कुरा भनेको चाहिँ उत्पादन मिति, उपभोग्य मिति नभएका खाद्य वस्तुहरू जो उपभोक्ताको जीव ज्यान र स्वास्थ्यमाथि गम्भीर असर पुग्ने खालका खाद्य वस्तुहरू छन्, ती वस्तुहरू बेचिरहेको अवस्था छ। होटल रेस्टुरेन्टको सरसफाइको अवस्था पनि अत्यन्त दयनीय पाइएको अवस्था छ।
अनुगमनका क्रममा पसलको मूल्य सूची, व्यवसाय दर्ता र नवीकरण, नापतौलको प्रमाणपत्र, खाद्य वस्तुको लेबलमा खुलाउनु पर्ने विवरण, म्याद गुज्रिएका सामानको व्यवस्थापन, बिल लिने दिने प्रक्रिया, खाद्य अनुज्ञापत्र भए नभएको हेरिएको बताइएको छ। त्यस्तै काठमाडौँका ठूला बजारहरू कालीमाटी, बल्खु, नक्साल, तिनकुने, मनोहरा, माछापोखरी र कुलेश्वरको फलफूल तथा तरकारी बजारहरूमा समेत अनुगमन गरिएको थियो भने दाल, चामल र तेलको ठूला गोदामहरूमा पनि अनुगमन गरिएको पत्रकार सम्मेलनमा जानकारी दिएको थियो। महानगरपालिका क्षेत्रभित्रका बजार अनुगमन गर्ने क्रममा किराना पसलतर्फ खुद्रा, होलसेल र गोदाम, तरकारी तथा फलफूल बजारको अवस्था हेरिएको थियो। यसरी गरिएको अनुगमनका क्रममा मूल्य र गुणस्तरमा उपभोक्तालाई ठगी गर्ने कालीमाटी तरकारी तथा फलफूल बजारका 2 र बल्खु तरकारी तथा फलफूल बजारका 2 गरी 4 जना व्यापारी कालो बजारीको कसुरमा पक्राउ परेका छन्। उनीहरूलाई जिल्ला प्रशासन कार्यालय मार्फत कारबाही अघि बढाइएको छ। उनीहरूले 46 रुपैयाँमा खरिद गरेको प्याजको कृत्रिम अभाव सृजना गरेर 130 रुपैयाँ मूल्यमा बेचिरहेको पाइएको थियो। उनीहरूबाट बरामद भएको 13,268 किलो प्याज खाद्य व्यवस्था तथा व्यापार कम्पनी मार्फत सबै खर्च कटाएर अधिकतम 60 रुपैयाँ प्रति किलो रुपैयाँमा प्रति व्यक्ति 3 किलोका दरले बिक्री गर्न प्रतिबन्ध मिलाइएको छ। यसका साथै खुद्रा व्यापार गर्ने 76वटा पसललाई 7 दिनभित्र दर्ता प्रक्रियामा आउन निर्देशन दिएको छ भने बाँकी पसलहरूलाई सुधारका लागि सचेत गराइएको छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठको संयोजकत्वमा गठित उपभोक्ता हित संरक्षण समितिको टोलीमा वाणिज्य, आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, महानगरको पशु सेवा विभाग र उपभोक्ता अधिकार अनुसन्धान मञ्चका पदाधिकारीहरू रहेका छन्। समितिले सामान बरामद गर्न, नष्ट गर्न तथा अन्य आवश्यक कारबाहीका लागि जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी र नगर प्रहरीसँग समन्वय गर्ने गरेको छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 22 ओटुमा रहेको ओटु नाट्येश्वर मन्दिरको शिलान्यास गरिएको छ। भूकम्पका कारण क्षतिग्रस्त मन्दिरको पुनर्निर्माणका लागि बिहिबार शिलान्यास गरिएको हो। काठमाडौँ क्षेत्र नम्बर 9 का सांसद कृष्ण गोपाल श्रेष्ठ, काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य, उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ, वडा नम्बर 22 का वडा अध्यक्ष चिनीकाजी महर्जनले संयुक्त रूपमा शिलान्यास गर्नुका साथै जगपूजा गर्नुभयो। काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा ओटु नाट्येश्वर छुट गुठी मार्फत सो मन्दिरको पुनर्निर्माण गरिनेछ। मन्दिरको पुनर्निर्माणका लागि 1,24,00,800 रुपैयाँ लागत अनुमान गरिएको छ। मन्दिरको संरचना पन्छाउने कार्य भने छुट गुठी मार्फत जनश्रमदानमा गरिएको थियो।
घर मन्दिर चाहिँ यो 72 सालदेखि पुरानो, 72 सालको भूकम्पले एकदम हल्लिएर हामीले भित्रभित्र मर्मत सुधार गरेर चाहिँ चलाइराखेका थियौँ। पछि महानगरपालिकामा हामीले चाहिँ अनुरोध गरेर महानगरपालिका बजेट राखिदिनु भयो।
महानगरको भित्री क्षेत्रमा नेवार समुदायको 32वटा टोल छ र सोही टोलमध्ये ओटु टोल पनि एक हो। मन्दिरमा नाटेश्वर भगवानको पूजाआजा गर्नुका साथै ओटु टोलका नेवार समुदायले वाद्यवादन राख्ने र सङ्गीत प्रशिक्षण दिँदै आएका थिए।
यो चाहिँ हाम्रो ज्यापु समुदायमा 32 टोल भन्ने हुन्छ। ज्यापु समुदायको टोलमध्ये 32 टोलमध्ये एउटा चाहिँ ओटु टोल पनि यो ओटु टोल हो। यो ओटु टोललाई हामी ओटु नाट्येश्वर छुटगुठी अनुसार चाहिँ हामीले सञ्चालन गर्दै आइरहेका छौँ।
हरेक 32 टोलमा नाट्येश्वर भनेको नासःद्यः भन्छौँ हामी चाहिँ नेवारीमा, नासःद्यः हुन्छ। त्यो नासःद्यःलाई हामी नाट्येश्वरी भनेर नाट्येश्वरको हिसाबले हामी पूजाआजा गरेर त्यसले बाजा गाजा सिकाउने, हरेक काम क्रियाकलाप सिकाउने नाथ हो हामी नाथ गुरु भन्छौँ।
मन्दिर 3 तल्लाको हुनेछ र माथिल्लो तलामा गजुर राखिनेछ। मन्दिर शिलान्यासका क्रममा सांसद श्रेष्ठ, महानगरका प्रमुख शाक्य, उपप्रमुख खड्गी श्रेष्ठ सहितले निर्माणाधीन वटु भद्रकाली मन्दिरको पनि अवलोकन गर्नुभयो। भूकम्पका कारण क्षतिग्रस्त वटु भद्रकाली मन्दिर महानगर उपभोक्ता समिति र दाताहरूको आर्थिक सहयोगमा निर्माण हुँदैछ। मन्दिर निर्माणको 80% काम सम्पन्न भइसकेको छ। काठमाडौँ महानगरपालिकाले पोलिमर चेन रियाक्सन PCR परीक्षणलाई निरन्तरता दिइरहेको छ। विभिन्न वडाहरूमा कोरोना संक्रमितहरू भेटिएसँगै तिनको प्रत्यक्ष सम्पर्कमा रहेका व्यक्तिहरूको PCR परीक्षण गरिएको हो। वडा कार्यालयले संक्रमितहरूको निकट रहेका व्यक्तिहरू पहिचान गरी परीक्षणका लागि स्वाब सङ्कलन गरेको छ।
अब हामी कहाँ चाहिँ अस्ति त्यति देखा परेको थिएन, अहिले चाहिँ 6-7 परिवार कहाँ आयो, त्यही अनुसार चाहिँ कन्ट्याक्ट ट्रेसिङ अहिले गर्दैछु।
वडा नम्बर 19, 20 र 23 को संयुक्त रूपमा गरिएको परीक्षणका क्रममा 60 जनाको स्वाब सङ्कलन गरिएको थियो।
दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।